दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आजदेखि केही दिनका लागि मैले विश्राम लिँदैछु। दर्शकवृन्द, मैले केही दिन अघि यहाँहरूलाई जानकारी गराएको थिएँ, मेरो स्वास्थ्य परीक्षणको क्रममा मेरो ब्रेनको एमआरआई गर्दा ब्रेनको बायाँ साइडतिर इन्टरमिडिएट ग्रेड ग्लायोमा देखियो। अब यो स्वास्थ्य विज्ञानले परीक्षण गर्ने क्रममा भेट्टाएको यो समस्या शल्यक्रिया बिना समाधान हुँदैन। यो समस्याको समाधान एकमात्र शल्यक्रिया हो भन्ने कुरा चिकित्सकहरूबाट निष्कर्ष पाएपछि शल्यक्रियाको निम्ति तयारी गर्नुको विकल्प रहेन। उच्च मनोबलका साथ म शल्यक्रियाको निम्ति तयार भएको छु र सम्भवतः भोलि म अस्पतालको यात्रा गर्नेछु। केही दिन म यो प्रस्तुतिबाट अलग रहनेछु। यहाँहरूसँग यो प्रस्तुति मार्फत सम्पर्क रहने छैन। मेरा लाखौं श्रोता दर्शकहरू समक्ष मैले यो उच्च मनोबलका साथ जानकारी गराइरहेको छु। म हताश भएको छैन। स्वास्थ्यमा समस्याहरू आउँछन्, तमाम खालका सावधानीहरू अपनाउँदा अपनाउँदै पनि अकस्मात रूपमा स्वास्थ्यमा आउने समस्याहरू सामना गर्नै पर्छ। त्यो मैले मात्र होइन, धेरैले गर्नुभएको छ। कसैका सफल हुन्छन्, कसैका असफल हुन्छन्, त्यो फरक पाटो हो। तर मैले एउटा मनोबल उच्च बनाउने क्रममा के सोच बनाएको छु भने म पुनः फर्केर आउँछु र फेरि पनि यहाँहरूसँग विगत कालमा जस्तै आफ्ना प्रस्तुतिहरूलाई निरन्तर दिनेछु। तमाम खालका घटनाहरूको बारेमा विश्लेषण गर्ने मेरो अभ्यास रहँदै आयो। समाजमा भएका व्यथिति, अन्याय, अत्याचार, राष्ट्रघात, भ्रष्टाचार, बिचौलियाहरूको लुट खसोट, माफियाहरूको लुट खसोट, यी सबै व्यथितिहरूको विरुद्धमा प्रस्तुति दिँदै आउने मेरो विगत कालको अभ्यास रहँदै आयो। दर्शक, पछिल्लो 3 वर्षदेखि निरन्तर रूपमा मैले सके दिनमा 2 पटक, 3 पटक, नभए प्रत्येक दिन नियमित रूपमा एउटै मात्र भए पनि प्रस्तुति दिँदै आएको छु, भिडियोहरू बनाउँदै आएको छु। मेरा निजी स्वार्थका कुराहरू केही पनि रहेनन्, केवल देश, समाज र खास गरेर जनताप्रतिको मेरो जिम्मेवारी बोध निरन्तर रूपमा आउँदै गयो। 4 दशकभन्दा बढी समय पत्रकारिता बित्यो। यो 4 दशकको पत्रकारितामा मैले जानकारी पाएसम्म मैले जनताप्रतिको कुनै जिम्मेवारी निर्वाह गर्ने क्रममा कुनै कमी कमजोरी देखाएको जस्तो मलाई लाग्दैन। देशप्रतिको भावना जो मेरो उच्च सम्मान रहँदै आयो, त्यसप्रति पनि मैले आफ्नो जिम्मेवारीलाई कहिले पनि कमजोर बनाउन दिएको छैन। कतिपय ठाउँमा काम गर्ने क्रममा, लेख्ने क्रममा, बोल्ने क्रममा कसै कसैप्रति असन्तुष्टि पनि भयो होला मेरा प्रस्तुतिहरूबाट। त्यो स्वाभाविक हो। सबैसँग सबैका कुरा मिल्न पर्छ भन्ने छैन। अन्यायमा परेकाहरूको पक्षमा लेख्ने र बोल्ने मेरो कार्यशैली दर्शकवृन्दहरूले महसुस गरिराख्नु भएको छ। अन्यायलाई मैले कहिले पनि सहिनँ, चाहे मेरा विरुद्ध गरिने अन्याय होस्, चाहे अरू कसैका विरुद्ध गरिने अन्याय होस्, अन्यायलाई मैले सहन सकिनँ। अब विगत कालका अनुभवका कुरा गर्ने हो भने मैले पटक पटक जेल यात्रा पनि गरेँ। अन्यायकै विरुद्धमा लड्ने क्रममा, लेख्ने क्रममा, बोल्ने क्रममा जेल यात्राहरू गरियो, हातमा हत्कडी लगाइयो, खुट्टामा नेल लगाइयो, यी सबै यातनाहरू अनुभव गरिएको छ दर्शक। तर यी सबै यातनाहरूभन्दा अहिलेको यो जो शल्यक्रियाको यात्रा हो, यो सबैभन्दा निर्णायक र कष्टप्रद यातना हो। तर पनि मैले मनोबल घटाएको छैन। यो मेरो मनोबलमा दर्शकवृन्दहरूको साथ, समर्थन र यहाँहरूले बढाउँदै आउनुभएको हौसला, यी सबैले काम गरिरहेका छन्। किनभने मैले जुन प्रस्तुति दिइरहेको छु, यो प्रस्तुतिमा मैले धेरै शुभेच्छुकहरू पाएको छु, धेरै समर्थकहरू पाएको छु, धेरैजनाको भावना मैले बोलिरहेको छु भन्ने बुझाइ त्यस अर्थमा ममा आउनु स्वाभाविक हो, जो कसैले पनि त्यो महसुस गर्ने कुरा हो। दर्शक, मैले युट्युबमा मेरा प्रस्तुतिहरूमा जो मेरा शुभेच्छुकहरूबाट मेरा युट्युबको कमेन्टमा मैले जो कमेन्ट पाउँछु, त्यो कमेन्टबाट मलाई हौसला बढ्दै आउँछ। मैले के प्रस्तुति दिने भन्ने दृष्टिकोण पनि मैले त्यसैबाट बनाउने हो। दर्शकवृन्दहरूको भावना के छ, त्यो भावनासँग नजिक रहेर मैले मेरो प्रस्तुति दिनुपर्छ। मेरो यो सोचाइ बन्दै गयो। तर यो सोचाइ बन्दै गर्ने क्रममा स्वास्थ्यमै समस्या आइसकेपछि म केही दिनको लागि विश्राम लिनुपर्ने बाध्यता हो। मैले यो स्वास्थ्य समस्या बारेमा केही दिन अगाडि सामान्य जानकारी गराएको थिएँ। दर्शकवृन्द, स्वास्थ्यप्रतिको सजगता स्वाभाविक हुन्छ। हरेक नागरिकले आफ्नो स्वास्थ्यप्रतिको सजगता अपनाउनु पर्छ। मैले पनि त्यो सजगता अपनाउँदै आएँ। मैले 6 वर्ष अगाडि मुटुको नसामा स्टेन्ट राखेको छु, दुईवटा स्टेन्ट राखेको छु। बिहान प्रभातकालीन स्वास्थ्य लाभ भनिन्छ, मर्निङ वाक जसलाई भनिन्छ, त्यो असाध्यै स्वस्थकर मानिन्छ। त्यो मर्निङ वाककै क्रममा मैले केही असहजता महसुस गरेपछि म आफै कता कता रोगको परीक्षण मैले आफै गरिरहेको छु कि भन्ने मलाई लाग्दथ्यो। त मर्निङ वाककै क्रममा स्वास्थ्य समस्या महसुस भएपछि इसिजी गरियो, नर्मल आयो, इको गरियो, नर्मल आयो, अरू विभिन्न खालका अनुसन्धान गरियो, सबैमा नर्मल नै आयो। तथापि अन्त्यमा गएर डाक्टर यादव भट्टले एन्जियोग्राम गर्ने सुझाव दिनुभयो। उहाँले आफ्नै हातबाट एन्जियोग्राम गर्नुभयो। एन्जियोग्रामबाट मेरो मुटुको नसामा ब्लकेज भेटियो दुई ठाउँ र त्यसमा दुईवटा स्टेन्ट राखियो। 6 वर्ष अगाडि अहिलेसम्म मेरो ब्लकेजको समस्या देखिएको छैन। अकस्मात केही दिन अगाडि मेरो यो 3वटा औँला अलिकति झमझमाउने र नचल्ने, यो दर्शकवृन्दहरूलाई जानकारी हुनु पनि आवश्यक छ यो विषयमा। यस्तो समस्या आयो भने लापरवाही नगर्नुहोला, मेरो सुझाव हो। मैले लापरवाही गरिनँ, चासोका साथ चिकित्सकसँग, न्युरोसर्जनसँग सम्पर्क गर्न पुगेँ र यसको अनुसन्धान गर्दै जाने क्रममा एमआरआई गर्नुपर्ने भन्ने निष्कर्षमा पुगियो। एमआरआई गर्दाखेरि अब यो समस्या बायाँतिरको दिमागमा केही समस्या, केही सिस्ट अथवा केही ट्युमर विकसित भएपछिको समस्या हुँदो रहेछ। त्यो विकसित भएको ट्युमर निकाल्नै पर्ने र शल्यक्रिया बाहेक त्यसको विकल्प अर्को छैन भन्ने कुरा चिकित्सकहरूको सुझाव अनुसार सम्भवतः म अस्पताल जान्छु। अस्पतालमा गए पनि म शल्यक्रिया गरेर बिस्तरामा आराम गरिरहेको अवस्थामा पनि म देशको राजनीति बारेमा जानकार रहने नै छु। मेरो देशप्रतिको चिन्ता, समाजप्रतिको चिन्ता अनवरत रूपमा रहने नै छ। अहिले आशा र विश्वास जनताले भरोसा गरेको 2/3 बहुमत दिएको बालेन नेतृत्वको सरकार छ, जसमा नयाँ युवाहरू यसमा जोडिनु भएको छ, विज्ञहरू, केही गरौँ भन्ने जोस जाँगर भएका युवाहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानबाट यो सरकारको नेतृत्व सम्हालिरहेको अवस्था छ। उहाँहरूले गरिरहने कामप्रति पनि मेरो दृष्टिकोण त रहने नै छ, तथापि म ती सबै विषयहरूलाई समेटेर प्रस्तुतिको रूपमा यहाँहरूमाझ आउन सक्ने छैन। म स्वस्थ हुनासाथ फेरि पनि आफ्ना प्रस्तुतिहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्छु। र साथै दर्शकवृन्द, अहिले सरकारको नेतृत्व गरिराख्नु भएका प्रधानमन्त्री बालेन शाह र यो अहिलेको मन्त्री परिषदको जिम्मेवारीमा रहनुभएका सबै मन्त्रीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, जुन पार्टीलाई नेपाली जनताले 2/3 नजिकको बहुमत दिएर यो देशको बागडोर सम्हाल्ने, राष्ट्रिय स्वाधीनताको जग बलियो बनाउने र जनताको जीवन स्तर माथि उठाउने, जनताको शिक्षा, जनताको स्वास्थ्य, जनताको रोजगारी जे प्रतिबद्धता व्यक्त गरियो चुनावी प्रचारका दौरानमा, ती प्रतिबद्धताहरूप्रति इमान्दारिता देखाउँदै कार्यान्वयनतर्फ अगाडि बढ्न म विशेष रूपमा अनुरोध गर्न चाहन्छु। जनताप्रति प्रतिबद्धता जो व्यक्त गरियो, जनतालाई जो आशा देखाइएको छ, जनताले जो विश्वास गरेका छन्, त्यो विश्वासमा न्यूनतम पनि कमी कमजोरी प्रदर्शन गर्ने अधिकार राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई छैन। यो म गम्भीरतापूर्वक यो सुझाव राख्न चाहन्छु। यो जिम्मेवारीप्रति तलमाथि गरियो भने पुराना राजनीतिक दलका नेताहरूले जुन अहिले परिणति भोग्नु परेको छ, यो परिणतिको सामना राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले पनि गर्नु नपर्ला भन्न सकिँदैन। यही अनुरोधका साथ सरकारले गरेका राम्रा कामहरूमा सबै राजनीतिक दलहरूको, विपक्षी राजनीतिक दलहरूको होस्टेमा हैँसी हुँदै जाओस् र कहीँ कतै चिप्लिएर देशको हित विपरीत र जनताको हित विपरीत यदि सरकारले काम गर्न थाल्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ र सरकारलाई होसियार पनि बनाउँदै जानुपर्छ। यहाँहरूसँग बिदा लिन चाहन्छु। म छिट्टै फर्केर आउने प्रतिबद्धता व्यक्त गर्दछु। हस्, नमस्कार। म निमकान्त पाण्डे।